नमस्कार, म आनन्द नेपाल। आज म कक्षा 3 को मेरो नेपालीको एक कथा प्रस्तुत गर्दैछु, छट्टु बटुवा। कुनै गाउँमा एउटा किसान बस्थ्यो। किसानका एक हल गोरु थिए। एउटा गोरु बलियो थियो, अर्को गोरु भने अलि दुब्लो र लोसे थियो। दुब्लो गोरु जोत्ने बेलामा थ्याच्च थ्याच्च बस्ने गर्थ्यो। यसले किसानलाई पिर परेको थियो। दुब्लो गोरुको चालाले किसानलाई दिक्क लाग्यो। ऊ खेतको आलीमा टुसुक्क बस्यो। उसले एक अम्खरा पानी पनि कल कल खायो। किसानले एकजना बटुवा आफूतिर आइरहेको देख्यो। बटुवा ऊ भएतिरै आयो। किसान भने खिन्न भई टाउको समातेर बसेको थियो। बटुवाले सोध्यो, ए दाई, तपाईलाई के भयो? हेर्नुहोस् न, एउटा गोरुले साह्रै दुःख दियो। अलिकति जोत्यो कि बसिहाल्छ, हैरान पार्यो, खै के गर्ने, कुनै उपाय छ कि? किसानले भन्यो। बटुवाले भन्यो, त्यसो भए म तपाईलाई एउटा उपाय सिकाइदिन्छु। पाखातिर गएर अलिकति कमेरो ल्याउनुहोस्। कमेरोलाई पानीमा घोल्नुहोस् अनि त्यो कमेरो गोरुको जिउभरि दल्नुहोस्। त्यति गरेपछि तपाईको गोरु कहिल्यै पनि बस्दैन। किसानले भन्यो, ओहो, खुब राम्रो उपाय सिकाइदिनु भयो, अब म त्यसै गर्छु। कमेरे पाखामा गएर किसानले कमेरो ल्यायो र गोरुको जिउमा दल्यो। कमेरो दलेपछि केही बेर गोरु बसेन। किसान खुब खुसी भयो। उसले भन्यो, तपाईले धेरै राम्रो उपाय सिकाउनु भयो, तपाईलाई धेरै धन्यवाद। मेरो घर त्यो माथिको डाँडामा छ। घरमा जानुहोस् र दही मागेर खानुहोस्। म एकछिनपछि आउँछु अनि दुःख सुखका कुराकानी गरौँला। बटुवा पनि बिस्तार बिस्तार किसानको घरतिर लाग्यो। किसानको घरमा किसानकी स्वास्नी मात्र थिए। बटुवाले किसानकी स्वास्नीलाई भन्यो, नमस्ते भाउजू, दाइले मेरो गोरु किन्नुभयो, घर गएर पैसा लिनुहोस् र दही पनि खाएर जानुहोस् भन्नुभएको छ। 5000 रुपियाँ चाँडै दिनुहोस्, मलाई अलिक हतार छ। किसानकी स्वास्नी विचारवान थिए। उसले विचार गरी गोरु किनेको हो वा होइन हेर्नु पर्यो। किसानकी स्वास्नीले खेततिर हेरी। उसले खेतमा जोत्दै गरेको सेतो गोरु देखी। तैपनि लोग्नेलाई नसोधी कसरी पैसा दिउँ भन्ने उसलाई लाग्यो। ऊ कराई, ए भुन्टेका बा, भुन्टेका बा, किन बोलाएकी ए भुन्टेकी आमा? भुन्टेका बाले तल खेतबाट नै करायो, बटुवालाई तपाईले पठाउनु भएको हो? हो, देऊ देऊ, झिकेर देऊ। लोग्नेले देऊ भनेकाले स्वास्नीले पनि पहिले उसलाई दही खान दिए, त्यसपछि 5000 रुपियाँ पनि दिए। बेलुका लोग्ने चाहिँ खेतबाट फर्क्यो। स्वास्नीले सोधी, ए भुन्टेका बा, नयाँ गोरु कस्तो रहेछ हँ? जोत्दाखेरि बस्यो कि बसेन? के भन्छ यो, कुन नयाँ गोरु, कस्तो नयाँ गोरु? लोग्नेको कुरा सुनेर स्वास्नीलाई पनि अचम्म लाग्यो। उसले भनी, अनि बटुवासँग गोरु किनेको होइन? लोग्नेले जवाफ दियो, कहाँ गोरु किन्नु, बस्ने गोरुलाई कमेरो दलेको पो त। स्वास्नी आत्ती, हत्तेरी, के किन भयो? बटुवाले त 5000 रुपियाँ लिएर गयो, तपाईले उसको गोरु 5000मा किन्नु भएको भन्यो। मैले पनि खेतमा हेर्दा सेतो गोरु देखेँ, नयाँ गोरु किन्नु भएछ भन्ने लाग्यो। किन 5000 रुपियाँ दिए कि त? बटुवालाई तपाईले पठाउनु भएको हो भनेर मैले तपाईलाई सोधेँ, तपाईले हो, तपाईले पनि देऊ देऊ झिकेर देऊ भन्नुभयो। मैले के गर्ने त? मैले त दही दिन पो तिमीलाई देऊ देऊ भनेको त। बटुवालाई पनि दही मागेर खानुहोस् भनेको थिएँ। के गर्ने, हरे शिव, कस्तो छट्टु रहेछ। स्वास्नी रुन थाली। यसरी एउटा छट्टु बटुवाले तिनीहरूलाई झुक्क्यायो। यो थियो छट्टु बटुवाले झुक्क्याएको कथा। यो कथा कक्षा 3 को मेरो नेपालीबाट लिएको हो। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ चिनी कमिलो र गोबर कमिलोको कथा। यो कथा नेपाली पाठ्यपुस्तक मेरो नेपालीको कक्षा 3 मा अचम्मको कुरा शीर्षकमा प्रस्तुत गरिएको थियो। सुरु गरौं अचम्मको कुरा। अरुण र सरला कक्षा 3 मा पढ्छन्। उनीहरू सपनाको कुरा गर्दै विद्यालयबाट फर्कँदैछन्। अरुण भन्छन्, सरला, एउटा अचम्मको कुरा सुन्छौ? सरला भन्छन्, कस्तो अचम्मको कुरा, भन न। अरुण भन्छन्, मैले सपनामा देखेको कुरा। हिजो सपनामा म जात्रा हेर्न गएको थिएँ, मैले त्यहाँ अचम्मको कुरा देखेँ। सरला भन्छन्, तिमी त खालि अचम्मको कुरा मात्रै भन्छौ, के देख्यौ भन न। अरुण भन्छन्, साँच्चीकै झन्डै हामी जत्रा कमिला। सरला भन्छन्, हामीले जस्तै गरी बोल्ने र हिँड्ने कमिला? अरुण भन्छन्, हो त नि, ती कमिलाले लुगा पनि लगाएका थिए, उनीहरू पनि जात्रा हेर्न आएका रहेछन्। सरला भनिन्, आमै कस्तो अचम्म। अनि अरुण भन्छन्, दुवैले कमिज र सुरुवाल लगाएका थिए, एउटाले टोपी लगाएको थियो, अर्कोले चाहिँ थिएन। सरलाले सोधिन्, दुवै कमिला उस्तै उस्तै थिए? अरुण भन्छन्, अनुहार उस्तै थियो, लुगा पनि उस्तै लगाएका थिए, तर। सरला सोध्छिन्, तर के? अरुण भन्छन्, एउटाको लुगाभरि गोबर नै गोबर लतपतिएको थियो, अर्काको लुगामा जताततै चिनी नै चिनी टाँसिएको थियो। सरला सोध्छिन्, कसरी एउटाको लुगामा चिनी टाँसियो र अर्काकोमा गोबर लतपतियो त? अरुण भन्छन्, एउटा कमिलो गोठमा बसेर पशुपालन गर्दो रहेछ, अर्को चाहिँ मिठाई पसलमा बसेर व्यापार गर्दो रहेछ। सरला भन्छन्, ती दुवै कमिलाको पहिलेदेखि नै चिनजान रहेछ त? अरुण भन्छन्, कहाँ हुनु, जात्रामा दुवै एकअर्कालाई देखेर जिल्ल परिरहेका रहेछन्। जात्रा सकिएपछि दुवैले आफ्नो परिचय दिए। एउटाको नाम गोबर कमिलो र अर्कोको नाम चिनी कमिलो रहेछ। सरला सोध्छिन्, जात्रा सकिएपछि उनीहरू कहाँ गए नि? अरुण भन्छन्, चिनी कमिलोले गोबर कमिलोलाई आफ्नो घरमा लिएर गयो, म पनि उनीहरूकै पछि पछि लागेँ। सरला भन्छन्, तिमीलाई उनीहरूले देखेनन् त? अरुण भन्छन्, किन नदेख्नु, तर उनीहरू आफ्नै कुरामा मस्त थिए। सरलालाई जिज्ञासा लाग्यो, अनि भनेर सोधिन्। अरुण भन्छन्, दुवै कमिला मिठाई पकाइरहेको ठाउँमा पुगे। त्यहाँ मिठाईको बास्ना आइरहेको थियो। चिनी कमिलाले गोबर कमिलालाई सोध्यो, यो के को बास्ना आएको भन्न सक्छौ? गोबर कमिलाले भन्यो, गोबरको जस्तो लाग्छ। यो सुनेर चिनी कमिलो जिल्ल पर्यो। सरला भनिन्, उसले मिठाईको बास्ना पनि थाहा पाएन त? अरुणले भन्यो, कहाँ थाहा पाउनु? सरलाले सोधिन्, किन थाहा नपाएको त? अरुण भन्छन्, त्यो त थाहा भएन, तर त्यतिखेरै चिनी कमिलाले गोबर कमिलालाई निहालेर हेर्यो। उसले गोबर कमिलाको नाकको पुवालमा गोबर टाँसिएको देख्यो अनि उसलाई नुहाउन पठायो। सरला सोध्छिन्, नुहाएपछि उसले बास्ना थाहा पायो त? अरुणले भन्यो, नुहाएपछि गोबर कमिलो सफा भयो, नाकको पुवालमा टाँसिएको गोबर पनि गइहाल्यो। उसले मिठाईको बास्ना थाहा पायो अनि खुब रमायो। सरलाले अनि सोधिन्, अनि के भयो त? अरुण भन्छन्, दुवै कमिलाहरू गफ गर्दै थिए, त्यत्तिकैमा म बिउजेँ। सरला भन्छन्, तिमीले त साँच्चीकै अचम्मको कुरा पो सुनायो, त्यस्तो कुरा त मैले कहिले सुनेको पनि थिइनँ। तिमीलाई धेरै धेरै धन्यवाद। ल जाउँ है, घर पनि आइपुग्यो। अरुणले भन्यो, मेरो पनि आइपुग्न लाग्यो, तिमीलाई पनि धन्यवाद। यसरी गोबर कमिलो र चिनी कमिलोको कथा सकियो। आज म प्रस्तुत गर्दैछु बाँदर र गुही कथा। यो कथा कक्षा 3 को मेरो नेपालीबाट साभार गरिएको हो। सुरु हुन्छ कथा। उहिले उहिलेको कुरा हो। नदीको छेउमा एउटा ठुलो रुख थियो। रुखमा बाँदर बस्थ्यो। नदीमा एउटा गुही पनि बस्थ्यो। दिनभरि दुवै आहार खोज्न निस्कन्थे। गुही विभिन्न जीवजन्तुको शिकार गर्थ्यो। बाँदर जंगलभर डुलेर फलफूल खान्थ्यो। एक दिन बाँदर एक झुप्पो अंगुर लिई फर्कियो। ऊ रुखमा बसेर अंगुर खान थाल्यो। अंगुरका केही दाना तल खसे। गुहीले खसीको अंगुर टिपेर खायो। उसलाई अंगुर असाध्यै मिठो लाग्यो। अझै अंगुर खान पाए हुन्थ्यो, उसले मनमा नै विचार गर्यो। एकछिनपछि उसले भन्यो, बाँदर भाइ, अंगुर त मिठो रहेछ, मलाई अझै अलिकति देऊ न। लौ खाऊ। बाँदरले 8-10 वटा अंगुर खसाल्यो। अब बाँदरले आफूले ल्याएका केही फलफूल गोहीलाई पनि दिन थाल्यो। उनीहरू नजिकका साथी भनेर बस्न थाले। यसरी नै उनीहरूका धेरै दिन बिते। एक दिन गोहीले मनमा नै सोच्यो, यो बाँदर मिठा मिठा फलफूल खान्छ, यसको मुटु कलेजो पनि झन कति मिठो होला, यसलाई खान पाए त अझै कति मजा आउँथ्यो। उसको मुख रसायो। गोहीले बाँदरलाई खाने विचार गर्यो। भोलिपल्ट गोहीले भन्यो, बाँदर भाइ, आज तिमी र म यस नदीको पारिपट्टि घुम्न जाउँ, त्यतातिर कस्तो रमाइलो ठाउँ छ। बाँदरलाई पनि घुम्न मन लागेको थियो। उसले गोहीको कुरा मान्यो। गोहीले पिठ्युमा राखेर बाँदरलाई नदीको बीचसम्म लग्यो। बाँदर पनि रमाउँदै थियो। गोहीले च्याप्प समातेर भन्यो, मैले तँलाई यहाँ घुमाउन ल्याएको होइन, म त अब तेरो मुटु र कलेजो खान्छु। बाँदर अलिकति पनि आत्तिएन। उसले चलाकी साथ भन्यो, हुन त हुन्थ्यो नि गोही दाई, तर के गर्नु, मैले मुटु कलेजो रुखमै झुन्ड्याएको छु। अब मलाई खाएर के गर्छौ? मेरो मुटु र कलेजो खाने भए उहीँ फर्क, नत्र मलाई खाने इच्छा त्याग। त्यसो भए छिटो जाउँ। गोहीले बाँदरलाई पहिलेकै ठाउँमा पुर्यायो। बाँदर हतार हतार रुखमा चढ्यो र भन्यो, खालास मुटु र कलेजो, यसरी धोका दिइस् भने तेरा कोही साथी हुँदैनन्, बुझेस्? चलाक बाँदरले गोहीलाई जिल्यायो। यो थियो कथा बाँदर र गोही, कक्षा 3 को मेरो नेपालीबाट साभार गरिएको। प्रस्तुत छ ढुङ्गाको खिचडी। साँझको बेला थियो। एकजना बटुवा एउटी बुढीको घरमा बास माग्न भनेर आइपुगे। उनले बुढीसँग नम्र स्वरमा भने, आमा, बास पाइन्छ कि? तर बुढी भने त्यति जाति थिइन। ऊ कसैलाई पनि केही पनि दिन्न थिए। बुढी साह्रै नै कन्जुस थिए। उसले बटुवालाई बास नदिने विचार गरी र भनी, कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ बरु अरू कसैको घरमा बास माग न। तर समस्या के थियो भने त्यहाँको वरिपरि कुनै पनि घर थिएनन्। अन्त कतै गएर बास माग्ने समय पनि थिएन। त्यसैले बटुवाले निकै नै नम्र भएर बुढीलाई भन्यो, आमा, वरपर कुनै घर देखिँदैनन्, रात पनि परिसक्यो, त्यसैले मलाई भित्र बस्नु पर्दैन, मलाई पिँढीमा नै बस्न दिए पनि हुन्छ।
अब बटुवाले बास नबसी नछोड्ने भयो भन्ने ठानेर बुढीले पनि, हेर नानी, भइगयो बास त बस, तर खानेकुरा चाहिँ केही पनि पाउँदैनौ नि। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमा, आज म ढुङ्गो पकाएर खान्छु। के रे? बुढी तीन छक परी। ढुङ्गो पकाएर खाने मान्छे त उसले जिन्दगीमा कहिल्यै देखेको त के सुनेको पनि थिइन। उसलाई अति नै अचम्म लाग्यो। ढुङ्गो पकाएर खान्छु रे? बुढीले अचम्म मान्दै सोधी। अनि बटुवाले झोलाबाट एउटा ढुङ्गो झिक्दै उत्तर दियो, हो आमा, मसँग एउटा ढुङ्गो छ, म त्यही ढुङ्गो पकाएर खान्छु। यो ढुङ्गो अति नै मिठो हुन्छ, बरु एउटा भाँडो चाहिँ पाए हुन्थ्यो। बुढी अचम्म मानेर यसले के पकाउँदो रहेछ, कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भन्ने सोची र बुढीले एउटा भाँडो ल्याएर त्यस बटुवालाई दिए। बटुवाले पनि भाँडो लियो अनि त्यसपछि पानी माग्यो। बुढीले पानी पनि ल्याएर दिए। अनि उसले भने, ल पकाऊ, अलिकति मलाई पनि दिन्छौ कि? बटुवाले हुन्छ भनेर भन्यो। अनि उसले आँगनमा ढुङ्गाको चम्का लगायो अनि त्यहाँ दाउरा जम्मा गरेर आगो बाल्यो। उसले भाँडामा पानी हाल्यो अनि पानीमा ढुङ्गा पनि हालेर बसाल्यो। आगो तात्दै गयो। पानी उम्लन थालेपछि उसले बुढी आमैलाई भन्यो, बुढी आमै, अलिकति नुन पाए त स्वादिलो पनि हुन्थ्यो। अचम्म मानिरहेकी बुढीले भित्र गएर नुन पनि ल्याएर दिए। बटुवाले भन्यो, यसमा अलिकति दाल र चामल पनि मिसाउन पाए त यो झन स्वादिलो हुन्थ्यो। आमासँग अलिकति दाल चामल छ कि? उसले सोध्यो। अचम्म मानिरहेकी बुढीले भित्र गएर दाल, चामल र बेसार पनि लिएर आई। बटुवाले त्यो दाल, चामल र बेसार पनि पानीमा हाल्यो। अनि एकछिनपछि खिचडी छड्कन थाल्यो। उसले बुढीलाई देखाउँदै भन्यो, आहा, क्या राम्रो खिचडी बन्यो, यसमा अलिकति घिउ हाल्न पाए गजब हुन्थ्यो होला, हगि आमा? मजाले पाकिरहेको खिचडीसँगै ढुङ्गा देखेर अचम्म मानिरहेकी बुढी आमालाई खिचडी खान मन लाग्यो। अनि हतार हतार ऊ भित्र गएर एक डाडु घिउ पनि लिएर आई। बुढी घिउ लिन भनेर भित्र गएको बेलामा बटुवाले ढुङ्गा झिकेर फालिदियो। त्यसपछि बुढीले ल्याएको घिउ खिचडीमा हालेर राम्ररी पकायो। उसले खिचडी बुढीलाई पनि दियो र आफूले पनि खायो। ढुङ्गाको खिचडी भनेर आफू जिल्लिएको त्यो लोभी बुढीलाई थाहा नै भएन। यो चलाख बटुवाले घरबेटी बुढीलाई झुक्क्याउने कथा तपाईलाई कस्तो लाग्यो? प्रस्तुत छ कथा नयाँ वर्षको उपहार। जापानको कुनै एउटा गाउँमा दुईजना बुढाबुढी बस्ने गर्दथे। उनीहरू गरिब थिए, तर गरिब भए पनि उनीहरू दयालु भने निकै नै दयालु थिए। उनीहरूले अरूहरूलाई निकै नै दया गर्थे भने आफू आफूमा पनि अति नै माया गर्ने गर्दथे। नयाँ वर्षको पहिलो दिन थियो। छिमेकमा मोची कुटेको आवाज सुनिँदै थियो। मोची भनेको जापानी भाषामा भातबाट बनाइएको एक प्रकारको मिठाई हो। बुढीले बुढालाई भनी, ए बुढा, हामी पनि नयाँ वर्ष मनाउने होइन? बुढोले भन्यो, मनाउनु त पर्ने हो, तर हामीसित पैसा छैन, खै कसरी नयाँ वर्ष मनाउने हो कुन्नी? एकछिन विचार गरिसकेपछि फेरि बुढाले भन्यो, हामीसँग भएको दाउरा बोकेर म सहर जान्छु, त्यो बेचेको पैसाले म चामल र मिठाई किनेर ल्याउला अनि नयाँ वर्ष धुमधामसँग मनाउला। यति भनेर बुढोले दाउराको भारी बोकेर सहरतिर लाग्यो। सहरमा नयाँ वर्षका लागि सामानहरू किन्ने र बेच्ने मानिसहरूको ठूलो घुइँचो लागेको थियो। तर त्यस बुढाको दाउरा किन्न भने कोही पनि आएनन्। ऊ कुरिरह्यो, तर कोही पनि मान्छे दाउरा किन्न भने आएनन्। कुर्दा कुर्दै थाकेर निराश भएर बुढो दाउरा बोकेर घरतिर फर्कने सुरसार गर्न लाग्यो। मनमा नै बुढोले भन्यो, मेरी बुढीलाई साह्रै नरमाइलो हुने भयो, कठै बिचरी, नयाँ वर्ष मनाउने उसको कत्रो धोको थियो। बुढोको मन खिन्न भयो। यसरी मनमा कुरा खेलाउँदै खेलाउँदै बुढो घरतिर फर्कन लाग्यो। यसरी अति नै चिन्तित भएर बुढीको मायाले भुतुक्कै हुँदै बुढो घरतिर फर्कँदै थियो। बाटामा एकजना मानिससँग बुढाको जम्का भेट भयो। त्यो मानिस पनि सामान बेच्न हिँडेको रहेछ। उसले छ्वालीका टोपीहरू बेच्न हिँडेको रहेछ। उसले बुढालाई सोध्यो, ए दाई, कति पैसाको दाउरा बेच्नु भयो त? बुढाले मसिनो स्वरमा चिन्तित भएर भन्यो, के दाउरा बेच्नु नि, एक पैसा पनि बेच्न सकिएन। बरु तपाईँले चाहिँ कतिवटा टोपी बेच्नुभयो नि? टोपी बोक्ने मान्छेको पनि उस्तै हालत रहेछ। उसले भन्यो, मेरो पनि उस्तै त हो नि दाई, एउटा पनि बेच्न सकिन।
त्यसपछि त्यस मानिसले बुढासँग एउटा प्रस्ताव राख्यो, ए दाई, हामी एकअर्काको सामान साटौँ न, हुन्न? बुढालाई पनि उसको कुरा मन पर्यो। उनीहरूले आफ्नो सामान साटासाट गरे अनि दुवैजना आफ्नो बाटो लागे। साँझ चिप्पिँदै थियो, चिसो बढ्न थालेको थियो, हिउँ पनि पर्न थालेको थियो। बुढाले बाटोमा जियो उसामा मूर्तिहरू लस्करै उभिएको देख्यो। जापानी भाषामा जियो उसामा भनेको हाम्रा ऋषिमुनिहरू जस्तै हुन्। बुढाले जियो उसामाहरूलाई नमस्कार गर्यो। उसले मूर्तिका टाउकामाथिको हिउँ पुछिदियो। उसले मनमा नै भन्यो, बिचरा जियो उसामाहरूलाई कति जाडो हुँदो हो। उसले अघि दाउरासँग साटेको टोपी ती मूर्तिका टाउकामा लगाइदियो। टोपी जम्मा 6वटा मात्रै थिए, तर मूर्ति भने 7वटा। एउटा टोपी पुग्दै पुगेन। अनि बुढो मान्छेले आफूले लगाएको गलबन्दी फुकालेर सातौं मूर्तिको टाउकोमा बाँधिदियो। त्यसपछि ऊ खुरु खुरु आफ्नो बाटो लाग्यो। घर पुगेपछि उसले सबै कुरा बुढीलाई बतायो। बुढीले भनी, तिमीले असाध्यै राम्रो काम गरेछौ, मलाई साह्रै खुसी लाग्यो। नयाँ वर्ष मनाउन नपाएकोमा मलाई कुनै दुःख छैन। बुढीको यस्तो कुरा सुनेर बुढो पनि खुसी भयो। उसले बाटोभरि गरेको चिन्ता केही हल्का भयो। ती दयालु बुढाबुढीले नयाँ वर्षको त्यो रातमा अति साधारण खाना खाए, तर पनि उनीहरूले त्यसैमा सन्तोष माने। यसरी रात पर्यो, उनीहरू सुते। बुढाबुढी रातमा मस्त निन्द्रामा थिए। रात चकमन्न थियो। राति एउटा आश्चर्यजनक घटना घट्यो। ती जियो उसामाका सातवटै मूर्तिहरू चल्न थाले। तिनीहरू बिस्तारै हिँड्न पो थाले। अनि ती हिँड्दै हिँड्दै त्यही बुढो मान्छेको घरमा आइपुगे। उनीहरू सो बुढा मान्छेको घरमा आइपुगेपछि बुढालाई पनि आँगनमा के खस्यो जस्तो लाग्यो। उसले, ए बुढी उठ्न, बाहिर के खस्यो हेर त भन्दै बुढीलाई पनि उठायो। त्यसपछि दुईजना बुढाबुढी डराई डराई दैलोबाट चिहाएर बाहिर हेरे। दैलो अगाडि त पैसा, चामल, माछा, मासु, फलफुल आदि थुप्रै खानेकुराहरूको थुप्रो पो लागेको रहेछ। जियो उसामाहरूले दयालु बुढाबुढीलाई नयाँ वर्षको उपहार छोडेर पो गएका रहेछन्। दुवैजनाले बिस्तारै ढोका खोलेर चिहाए। जियो उसामाका मूर्तिहरू फर्केर गइरहेको उनीहरूले देखे। उनीहरूले ती जियो उसामाहरूलाई परैबाट नमस्कार गरे अनि उनीहरूलाई मनमा नै धन्यवाद भने। यसरी बुढाबुढीको नयाँ वर्ष निकै नै रमाइलोसँग बित्यो। दयालु बुढाबुढीहरू अति नै खुसी भए। यो थियो कक्षा 3 को पाठ्यपुस्तकमा पनि प्रकाशित भएको नयाँ वर्षको उपहार शीर्षकको कथा। आज म अर्को कथा प्रस्तुत गर्दैछु, अनौठो परीक्षा। यो कक्षा 3 को मेरो नेपालीबाट साभार गरिएको हो। धेरै पहिले एकजना गुरु थिए। उनले आफ्ना चेला चेलीहरूको परीक्षा लिने विचार गरे। उनले चेला चेलीहरूलाई आफ्ना वरिपरि राखेर भने, नानी हो, म ज्यादै वृद्ध र कमजोर भइसकेँ। अब तिमीहरूले धनमाल र खानेकुरा ल्याएर मलाई मद्दत गर्नुपर्छ। सबैले भने, हो, हामीले गुरुलाई मद्दत गर्नुपर्छ। तर एकजना चेलोले गुरुलाई भन्यो, गुरु, यो काम त सजिलो छैन। यहाँका मानिसहरू मनकारी छैनन्, उनीहरूले हाम्रो मद्दत गर्दैनन्। गुरुले भने, नानी हो, मैले तिमीहरूलाई माग्न जाओ भनेको होइन, मैले त सोध्दै नसोधी ल्याओ भनेको मात्र हुँ। त्यो काम त म आफै गर्न सक्दिनँ, त्यसैले तिमीहरूसँग मद्दत मागेको हुँ। के तिमीहरू मलाई मद्दत गर्न सक्छौ? सबैले एक स्वरमै भने, हामी मद्दत गर्छौँ, हामीले के गर्नुपर्छ बरु त्यो बताउनुहोस् न गुरु। गुरुले भने, कसैले पनि नदेख्ने ठाउँमा गएर लुक्नु, त्यहाँ कुनै धनी मान्छे आउँछन् कि भनेर कुरिरहनु। धनी मान्छे आउने बित्तिकै बिस्तारै कसैले नदेख्ने गरी उसको धनमाल खोस्नु, तर उसलाई कुनै प्रकारको दुःख नदिनु। सबै चेला गुरुको आज्ञा मान्न तयार भए। तर एकजना चेली भने टाउको निहुर्याएर बसिरही। गुरुले अलि ठूलो स्वरमा उसलाई भने, तिमीलाई के भयो? तिमी मैले भनेको काम गर्न तयार छैनौ? त्यस चेलीले भनी, गुरु, मलाई क्षमा गर्नुहोस्, म तपाईँले भने जस्तो गर्न सक्दिनँ। किन र? तिमीलाई के भयो? मलाई सबै बताऊ, गुरुले भने। चेलीले जवाफ दिई, गुरु, कसैले नदेख्ने ठाउँमा गएर चोर्नु भनेर तपाईँले हामीलाई अराउनु भयो। यो काम त हुनै सक्दैन। कोही नभएको ठाउँमा पनि मनले देखिरहेको हुन्छ। त्यसैले बरु म माग्न जान्छु, तर चोर्न जान्न। मैले चोरे भने मनलाई त थाहा हुन्छ नि, त्यसैले म आफूलाई छल्न सक्दिनँ। चेलीको यस्तो कुरा सुनेर गुरुको मुख उज्यालो भयो। उनी खुसीले गदगद भए र भने, आखिर एकजनाले त मैले पढाएको कुरा बुझेको रहेछ।
गुरुको कुरा सुनेर अरू सबै चेलाले टाउको निहुराए। उनीहरूले गर्न नहुने काम कहिल्यै नगर्ने अठोट गरे। यो थियो कथा अनौठो परीक्षा, कक्षा 3 को मेरो नेपालीबाट साभार गरिएको। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सुरु गरौँ। न्याउरी मारी पछुतो भनेर प्रचलित रहेको भनाइ कसरी सुरु भयो भन्ने बारेमा नेपाली लोककथा न्याउरी मारी पछुतो। धेरै अघिको कुरा हो। काठमाडौँको छेउमै भएको एउटा गाउँमा कान्छाचा नाम गरेका व्यक्ति बस्दथे। अनि ती कान्छाचाको घरको गोठको छेउनेर एउटा न्याउरी मुसा पनि बस्ने गर्दथ्यो। त्यस न्याउरी मुसाले केही पनि बिगार नगरेको हुनाले कान्छाचाका बुढाबुढीले त्यसलाई त्यहाँबाट लखेटेका थिएनन्। न्याउरी मुसा पनि कान्छाचाको घरको गोठ छेउमा बस्न पाएकोमा खुसी थियो, रमाएर बसेको थियो। अनि संजोग कस्तो पर्यो भने जुन दिन कान्छाचाकी श्रीमतीले एउटा घुतुमुने छोरा जन्माइन्, त्यही दिन न्याउरी मुसाले पनि एउटा बच्चो ब्याएकी थिए। यो संयोग देखेर कान्छाचालाई अति नै अचम्म लाग्यो। तर त्यसको भोलिपल्ट कान्छाचाले त्यस सुत्केरी न्याउरी मुसो त्यही नजिकै मरिरहेको भेट्यो। त्यसपछि कान्छाचालाई त्यो भर्खर जन्मेको न्याउरी मुसोको अति नै माया लाग्यो। उसले त्यस टुहुरो न्याउरी मुसालाई आफ्नो घरमा लिएर आयो र उसलाई दुध खुवाएर पाल्न थाल्यो। यसरी कान्छाचा र उसकी पत्नीले अति नै माया गरेर त्यस न्याउरी मुसोको बच्चालाई पालेर हुर्काए। न्याउरी मुसा र कान्छाचाको छोरा सँगसँगै जन्मे र सँगसँगै हुर्के अनि उनीहरू सँगसँगै खेल्ने पनि गर्दथे। न्याउरी र कान्छाचाको छोरो अति नै मिल्थे र उनीहरूले एकअर्कालाई अति नै धेरै माया पनि गर्थे। जतिसुकै माया गरे पनि कान्छाचालाई भने न्याउरी मुसा पशु भएको हुनाले छोरालाई त्यस पशुसँग छोड्न त्यति सहज लाग्दैनथ्यो। हुन पनि त्यस जनावरले बालकलाई टोक्ला, घाउ बनाइदेला भन्ने कुराले ती आमा बाबुलाई सधैँभरि पीर भने परि नै रहन्थ्यो। त्यसैले छोरालाई न्याउरी मुसोसँग एक्लै कहिले पनि उनीहरूले छोड्ने गर्दैनथे। एक दिनको कुरा हो। त्यस दिन कान्छाचाकी पत्नी पानी भर्न भनेर गएकी थिइन्। कान्छाचाले छोरा हेरेर घरमै बसिरहेका थिए। त्यही बेला उसले काम गर्ने साउको गोठमा आगो लाग्यो रे भन्ने खबर आइपुग्यो। यस्तो बेलामा नाबालक छोरालाई बोकेर जानु पनि भएन, छोडेर जानको लागि श्रीमती पनि थिएनन्। यसो हेरेको छोरो खाटमा निदाइरहेको रहेछ। अनि घरमा न्याउरी मुसा पनि त छँदै थियो। त्यसैले कान्छाचाले छोरालाई त्यहीँ सुत्न दिएर न्याउरी मुसाको जिम्मामा छोडेर ऊ साउको गोठतिर दौडियो। ऊ निस्केसँगै एकैछिनमा त्यस घरभित्र एउटा अजङ्गको सर्प पसेछ। त्यो सर्प बिस्तारै बच्चा सुतिरहेको ओछ्यानतिर पो जान थाल्यो। न्याउरी मुसा सुतिरहेको बालकलाई हेरेर ओछ्यान नजिकै बसिरहेको थियो। सर्प ओछ्यानतिर जान लागेको देखेर ऊ सतर्क भयो। सर्प नजिकै आएपछि भने उसले आफ्नो ज्यानको माया मारेर सर्पमाथि हमला गर्यो। सर्प र न्याउरी मुसा बीच निकै बेर घम्सा घम्सी भयो। घरि सर्पले न्याउरी मुसालाई पछाड्थ्यो त घरि मुसाले सर्पलाई। यसरी धेरै बेर लड्दा न्याउरीको शरीरभरि घाउ नै घाउ भयो। त्यस्तै सर्पको शरीरभरि पनि घाउ नै घाउ भएको थियो। अन्त्यमा न्याउरी मुसाले सर्पको टाउकालाई खाटको खुट्टामा नराम्रोसँग बजारिदियो। त्यसपछि त सर्प ठहरै भयो। यसरी न्याउरी मुसाले त्यस बालकलाई सर्पको आक्रमणबाट बचाउन सफल भयो। यसरी लड्दा जिउभरि घाउ भएको भए पनि न्याउरीको खुसीको सीमा नै थिएन, किनकि उसले ठुलै युद्ध जितेको थियो र आफ्नो साथी बालकलाई उसले बचाउन सफल भएको थियो। त्यसको केही बेरपछि कान्छाचाकी पत्नीले पानी भरेर घर फर्किन्। घरमा कान्छाचा थिएनन्। विजयी न्याउरी मुसाले आमा आउन लागेको देख्ने बित्तिकै दौडेर उनको नजिक पुग्यो। जिउभरि घाउ नै घाउ भएको, रगत लतपतिएको न्याउरी देखेर कान्छाचाकी पत्नी तर्सिन्। ला, यो न्याउरी मुसाले के बदमासी गर्यो भन्ने उनलाई लाग्यो। रगत देखेपछि त झन् उनको होस हवासले ठाउँ छोड्यो। तर न्याउरी भने खुसीले नाच्दै उसको बच्चालाई बचाएको सम्पूर्ण विवरण बताउन चाहिरहेको थियो, तर उसले बोल्न जाने कुरा भएन। त्यसैले बालककी आमाले केही पनि बुझिनन्। उनलाई त शङ्का भयो, कता यसले बालकलाई कुनै हानि त गरेन भन्ने। न्याउरी आमाको खुट्टा वरिपरि खुसी भएर उफ्रिरहेको थियो। अति नै सशङ्कित भएकी ती बालककी आमा दौडेर भित्र पुगिन्। भित्र जाँदा रगतको टाटो त बालक भएकै कोठातिर पो डोरिएको थियो। अब चाहिँ ती आमालाई अरू शङ्का भयो, अरू डर भयो। हो न हो, यो न्याउरी मुसाले मेरो बालकलाई रगताम्य पारेको हुनुपर्छ भन्ने लाग्यो। कता बालकको सास पनि छ कि छैन भन्ने उनलाई शङ्का भयो। तर न्याउरी भने उफ्री उफ्री रमाइरहेको थियो।
ती बालकी आमाको मन भने विस्फोट हुन मात्र बाँकी थियो। उनी दौडेर बच्चाको कोठातिर जान लागेकी थिइन्। उफ्रिरहेको न्याउरी मुसाले खुट्टामा अल्झायो। रिसको झोकमा उनले आफूले बोकेको पानीको गाग्रीले त्यस न्याउरी मुसालाई हिर्काइन्। न्याउरी मुसो ठहरै भयो। ती आइमाईले त्यहाँ लडेको न्याउरी मुसालाई रिस र क्रोधले हेरेर थुकिन् अनि त्यहाँबाट दौडेर बच्चाको कोठामा गइन्। बच्चा भने भर्खर बिउचिएर हातखुट्टा खेलाएर रमाइरहेको थियो। उसले आमालाई देख्ने बित्तिकै हिही गरेर हाँस्दै हात फैलायो। बच्चा रमाइरहेको देख्ने बित्तिकै आमाको मन भने खङ्ग्रङ्ग भयो। उनले बच्चालाई उचालिन्, यताउता हेरिन्, कतै पनि घाउचोट लागेको देखिएन। बच्चा त पुरै सकुशल पो रहेछन्। त्यसपछि बल्ल उनले ओछ्यानको तल मरेको सर्प लडिरहेको देखिन्। यताउता रगतका टाटै टाटा र सरसामानहरू छरिएको उनले बल्ल देखिन्। त्यहाँ त सर्प र न्याउरी मुसाको बीचमा निकै ठुलो भिडन्त पो भएको रहेछ। त्यसपछि बल्ल उनलाई न्याउरी मुसोले सर्पलाई मारेर आफ्नो छोराको ज्यान पो बचाएको रहेछ भन्ने कुरा छर्लङ्गै भयो। राम्रोसँग कुरै नबुझी रिसको झोकमा गाग्रीले हानेर न्याउरी मारेकोमा ती बालककी आमा अति नै पछुताइन्। तर हुनु नहुनु भइसक्यो, अब पछुतो गरेर के पो हुन्थ्यो र? रिसको सुरमा राम्रोसँग सोचविचार नगरिकन गरेको कामले यस्तै खालका परिणामहरू दिन सक्छ भनेर नेपाली भाषामा न्याउरी मारी पछुतो भन्ने भनाइ प्रचलित रहेको छ। न्याउरी मारी पछुतो कसैलाई पनि कहिल्यै पनि नहोस्। धन्यवाद।